दर्शकबिन, धरानमा अहिले इन्द्र विक्रम बेगाले चाहिँ जब बस पार्क, नयाँ बस पार्क अहिले उद्घाटन गरिराख्दाखेरि जुन अहिले हर्क साम्पाङका जो चाहिँ समर्थक दाजुभाइ दिदीबहिनीहरूले एकदमै विरोध गरिराख्नु भएको छ, जो चाहिँ हर्क साम्पाङ्ग लाई किन बोलाइएन भनेर धेरैले चासो पनि देखाउनु भएको छ। यो अहिलेको यो नयाँ बस पार्क उद्घाटन गर्नुभएको यो एकैछिन यो छोटो क्लिप हेर्नुहोस् त। नमस्कार दर्शकबिन, तपाईँहरूले यो देखिहाल्नुभयो कि जो चाहिँ अहिले धरानका जो चाहिँ मेयर, अहिले पहिला पूर्व भनौँ उपमेयर हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ मेयर हुनुहुन्छ। जब हर्क साम्पाङ पहिलाको मेयर, जब हर्क साम्पाङ त्यहाँनिर मेयर हुँदा हुँदै यो चाहिँ काम लगभग लगभग 90% चाहिँ काम भइसकेको थियो भनेर त्यहाँका स्थानीय दाजुभाइहरूले अथवा हर्क साम्पाङका सपोर्टरहरू अथवा त्यहाँका स्थानीय वडा अध्यक्षज्यूहरूले पनि भनिराख्नु भएको छ कि हर्क साम्पाङ जब यहाँ हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, त्यतिखेर नै यो काम चाहिँ लगभग लगभग 90% चाहिँ सकिसकेको थियो। तर अहिले उहाँलाई किन बोलाइएन, हर्क साम्पाङ्ग लाई किन बोलाइएन, हर्क साम्पाङको के महत्त्व के अहिले भुल्दै गएको त यो नगरपालिकाले किन बोलाइएन भनेर एकदमै प्रश्न चाहिँ उठिरहेको छ अहिले जो चाहिँ हर्क साम्पाङको बारेमा, हर्क साम्पाङ्ग लाई बोलाउनु किन नबोलाएको भनेर चाहिँ जब इन्द्र विक्रम बेगा त्यहाँका अहिले मेयर हुनुहुन्छ, उहाँ मेयरलाई चाहिँ अहिले एकदमै र्याखर्याख्ती पारिएको छ। र हर्क साम्पाङ मलाई पनि लाग्छ हर्क साम्पाङको त्यहाँ ठुलो योगदान छ दर्शकबिन, किनभने हर्क साम्पाङले त्यहाँनिर उहाँकै पहलमा पहिला उहाँ नै मेयर हुँदाखेरि चाहिँ त्यहाँको बस पार्कको लागि चाहिँ उहाँले पहल गर्नुभएको थियो, बस पार्क बनाउने भनेर चाहिँ पहल गरेर चाहिँ उहाँले बनाउनको लागि अथवा उहाँ मेयर हुँदा हुँदै नै उहाँले चाहिँ त्यहाँनिर सुरु पनि गर्नुभएको थियो त्यहाँको त्यो बस पार्क बनाउनलाई। तर जब त्यो बस पार्क बनाइसकेपछि अहिले आज उद्घाटन गरिराख्नु भएको छ जो चाहिँ इन्द्र विक्रम बेगा त्यहाँका उपमेयर, पहिलाका अहिलेका चाहिँ मेयर, त्यहाँ अब यो काम चाहिँ त्यहाँ अहिले उद्घाटन भइराख्दाखेरि हर्क साम्पाङका जति पनि समर्थकहरू हुनुहुन्छ, हर्क साम्पाङका दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ हर्क साम्पाङलाई श्रम पिता भनेर चाहिँ सदैव माया गरिराख्ने, सपोर्ट गरिराख्ने त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आज एकदमै विरोध गरिराख्नु भएको छ जो चाहिँ इन्द्र विक्रम बेगा त्यहाँका मेयरलाई, उहाँलाई किन बोलाइएन, हर्क साम्पाङकै यो चाहिँ एउटा सपना थियो, हर्क साम्पाङकै समर्थनमा चाहिँ यो बस पार्क बनेको भनेर चाहिँ त्यहाँनिर अहिले चौतर्फी आलोचना पनि भइराखेको छ दर्शकबिन। र त्यहाँनिर अब हर्क साम्पाङको एउटा अलिकति हर्क साम्पाङलाई ल्याउनु पनि पर्थ्यो जस्तो लाग्छ मलाई पनि, किनभने हर्क साम्पाङको ठुलो योगदान छ धरानमा, धरानको लागि उहाँले धेरै अगाडिदेखि नै धरानको लागि चाहिँ धेरै धेरै राम्रा राम्रा कामहरू चाहिँ गरिराख्नु भएको हामीले यताउति देखेकै थियौँ होइन। तर अब अहिले उहाँले हर्क साम्पाङज्यूले चाहिँ जब पार्टी खोलेर त्यहाँबाट चाहिँ जुन धरानको मेयर पदबाट चाहिँ उहाँ बाहिरिसकेपछि चाहिँ इन्द्र विक्रम बेगा जो चाहिँ उपमेयरले चाहिँ आफ्नो नगरपालिका मेयरको पद सम्हालेर बस्नुभएको थियो र अहिले उहाँको जय जयकारै भइरहेछ र उहाँले पनि काम त नगर्नु भएको होइन, राम्रै काम गरिराख्नु भएको छ। रोड बनाउनेदेखि लगेर हरेक ठाउँमा हरेक कुना कुनामा इन्द्र विक्रम बेगा लिम्बूले, उहाँ जुन मेयर, पहिलाको उपमेयर अहिलेको मेयरले काम राम्रै गरी पनि राख्नुभएको छ। तर एउटा विडम्बना, एउटा दुःखको कुरा चाहिँ के भने हर्क साम्पाङलाई किन बोलाइएन भन्ने कुरा चाहिँ आजको उद्घाटन समारोहमा चाहिँ यो कुरा आएपछि चाहिँ अहिले एकदमै चौतर्फी विरोध भइराखेको छ इन्द्र विक्रम बेगाको। र दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, इन्द्र विक्रम बेगाले के सही गरेका हुन् त यो? के हर्क साम्पाङलाई किन बोलाएनन् उनले? हर्क साम्पाङलाई के बोलाउन नहुने थियो अथवा हर्क साम्पाङसँग उनको के रिलेसनमा अलिकति के खटपट आएको हो अथवा के भएको हो त? किनकि हर्क साम्पाङ जस्तो एउटा बौद्धिकतावान, एउटा क्षमतावान व्यक्ति, एउटा एकदमै सक्षम व्यक्ति होइन, एकदमै जाने बुझेको व्यक्ति हर्क साम्पाङ जस्तो व्यक्तिलाई त्यहाँनिर बोलाएर उहाँलाई पनि त्यहाँनिर सहभागिता गराएर उहाँलाई अथवा विशेष अतिथिको रूपमा ल्याएर पनि त्यो उद्घाटन गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। किनभने त्यहाँनिर विभिन्न निकाय, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई बोलाइसकेपछि हर्क साम्पाङलाई बोलाउनु पर्ने, नबोलाउनु पर्ने के थियो त्यस्तो होला त्यहाँनिर भन्दै दर्शकबिन आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.